गणपति गजानन भगवानको महिमा कथितो यत्र रामेणाच्छेदिनासिका शूर्पणख्यास्ततस्तत्तु नाम्ना ख्यातं तु नासिकम्। हे वेदव्यासजी महाराज, अब तपाईलाई जहाँ प्रद्युम्नले बसेर भगवान गणेशको तपस्या गर्नुभएको थियो त्यो ठाउँको बारेमा वर्णन गर्छु। त्यो ठाउँको नाम नासिक हो। शूर्पणखाको नाक भगवान लक्ष्मणले छेदन गरिदिएको ठाउँ भएर त्यो ठाउँको नाम नासिक रहन गयो। त्यही नासिकमा रहेर प्रद्युम्नले भगवान गणेशलाई प्रसन्न तुल्याउनु भएको थियो भनेर भन्नुभयो। अनि फेरि भन्नुहुन्छ शेषनागले पनि त्यहीँ भगवानको षडक्षर मन्त्रको जप गर्नुभएको थियो भनेर यसरी ब्रह्माले भन्नुभयो। तब वेदव्यासजी महाराज भन्नुहुन्छ, कथमाराधितो ब्रह्मन् शेषेणासौ गजानन किमर्थं किञ्च तेनाप्तं सुप्रसन्नात् गजानना। कसरी शेष भगवानले गणपति भगवानको षडक्षर जप्ने अवस्था आयो अनि कसरी जप्नुभयो र भगवान गणपतिबाट के के वर पाउनुभयो यो कुरा बताउनुहोस् भनेर वेदव्यासले बिन्ती गर्नुभयो। वेदव्यासजी महाराजलाई भगवान ब्रह्मा भन्नुहुन्छ, कस्मिन्चित समये शम्भु पार्वत्या सहितो मुने सुखमासीनो गिरिवरे रम्य सानु शिलाशये। कुनै एक समयमा भगवान शम्भु आफ्नी पत्नी पार्वतीका साथमा हिमालयमा सुख शैलका साथ रहनुभएको थियो। सबै देवी देवताहरू भगवान शम्भुको दर्शन गर्नका निमित्त कैलाशतिर गए। कैलाश गएर भगवान शम्भुको सबैले स्तुति गरे, भगवानलाई प्रणाम गरे, सबै भगवानका अगाडि नतमस्तक भए। अब भगवानका शिरमा भएका ती शेषनागलाई घमण्ड चढ्न थाल्यो। देवादिदेव महादेव सबै आएर महादेवका अगाडि शरण पर्छन्। म त महादेवका पनि शिरमा बसेको छु, हेर त मेरो गति कस्तो छ भनेर यसरी घमण्ड चढ्यो। अब घमण्ड भयो भन्ने भगवानले थाहा पाउनुभयो, शेषनागलाई घमण्ड भयो भन्ने थाहा पाउनुभयो। यसो कसो कसो गरेर निकाल्नुभयो, भुइँमा पछार दिनुभयो शेषनागलाई। भगवानले त्यति गरिसकेपछि 10-10 टुक्रा भए, शेषनागका एउटा शिरका 10-10 टुक्रा भए। शेषनाग अब शिथिल भए, अत्यन्तै धेरै दुखित भए। हेर त घमण्डले कहाँ पुर्यायो शेषनागलाई। आज कहाँ थिएँ म, भगवान देवादिदेवको शिरको गहना थिएँ, आज भुइँमा पछारिएको छु, मेरो शक्ति सबै नष्ट भयो भनेर यसरी अब दुःख विलाप गर्न लागे। भगवान शिवले वास्ता गर्नु भएन। घमण्डी भक्तहरूलाई भगवानहरूले वास्ता गर्नु नहुँदो रहेछ। अब यहाँबाट हामीहरूले थाहा पाउनु पर्यो घमण्ड गर्नु हुँदैन भनेर। अब यसरी घमण्डले आफ्नो स्थानबाट चुकेका ती शेषनागले अब के गर्ने, कसरी पुनः पहिलेको अवस्थालाई प्राप्त गर्ने भनेर धेरै सोच्दै हुनुहुन्थ्यो। यो समयमा नारदजी आउनुभयो र बताइदिनु भयो, हे शेष, तिमीले षडक्षर मन्त्र गणपति गजाननको जप गर, तब तिमीले पूर्ववत स्थानलाई प्राप्त गर्दछौ भनेर यसरी आदेश गर्नुभयो, षडक्षर मन्त्रको उपदेश गर्नुभयो। त्यसरी भगवान नारदबाट आदेश पाएका ती शेषले धेरै वर्षसम्म षडक्षर मन्त्रको जप गरे, 1000 वर्षसम्म जप गरे। जप गरेर भगवान गजाननलाई सन्तुष्ट तुल्याए। भगवान गजानन दर्शन दिनका लागि आउनुभयो अगाडि भगवानको स्तुति गर्छन्। सिंहारूढं त्रिनेत्रं दशभुजमुरगं कुण्डले चाङ्गदे च मुक्तामाला वहन्तं सुललितमुकुटं रत्नमुद्राक्षसूत्रं नानादेवर्षिवृन्दैरनुगतमनिशं वक्रतुण्डं गजास्यं भक्तेच्छोपात्तदेहं सुरनरपरदं चिन्तयेदेकदन्तं भनेर यसरी साह्रै राम्रो स्वरमा, मिठो स्वरमा स्तुति गरे। भगवान प्रसन्न हुनुभयो। के वर चाहन्छौ, वर माग भनेर भन्नुभयो। यदि भगवान हजुर सन्तुष्ट हुनुहुन्छ भने मलाई वरदान दिनुहोस्, पृथ्वीलाई धारण गर्न सक्ने शक्ति ममा आओस्, यसरी पातालमा गएर पातालको राजा हुन पाऊँ भनेर यसरी शेषनागले वरदान माग्नुभयो। भगवानले तथास्तु भनेर वरदान दिनुभयो। तिम्रो नाम आजदेखि धरणीधर हुनेछ, तिम्रा शिरमा पृथ्वी रहने छिन्, त्यसकारण धरणी भनेकी पृथ्वी, धरणीलाई धारण गर्ने भएर धरणीधर भनेर यसरी धरणीधर नाम राखिदिनु भयो। यसरी विघ्नेश्वर भगवानले धरणीधर नाम राखेर त्यहाँबाट अन्तर्धान हुनुभयो। शेषनागले भगवानको कृपाबाट पूर्ववत स्थानलाई प्राप्त गरे। क्षीर शय्यामा, क्षीर सागरमा भगवान विष्णुको शय्या बनेर शयन गर्न पाए, भगवान शङ्करका शिरको आभूषण हुन पाए। अनि गणेश भगवानको एउटा राम्रो मन्दिर स्थापना गरे। त्यहाँनिर धरणीधर नाम गरेका भगवान गणेशजीलाई स्थापित गरे र ती शेष नागले स्थापना गरेको जो मूर्ति, जो भगवान हुनुहुन्छ गणपति, उहाँको नाम धरणीधरका नामबाट विश्वमा प्रख्यात भयो, धरणीधर भगवानको। यसरी प्रवाल नगरमा धरणीधर नाम गरेको भगवानको तीर्थ क्षेत्र छ भनेर सुनाउनु भयो। अब अगाडि सृष्टिको क्रमको कुरा बताउनुहुन्छ। ब्रह्माले सर्वप्रथम आफ्ना मानसपुत्र अत्रि, वशिष्ठ, कश्यप आदि 7 ऋषिहरूलाई प्रकट गर्नुभयो। तब सबैमध्ये बुद्धिमान जस्तो देखेर कश्यपलाई चाहिँ जाऊ बाबु गएर सृष्टि गर भनेर आदेश दिनुभयो। अनि गणपति भगवानको षडक्षर मन्त्रको उपदेश पनि दिनुभयो, एक अक्षर मन्त्रको उपदेश पनि दिनुभयो। आफ्ना पिता ब्रह्माको आज्ञा पाएर कश्यपले एकाक्षर मन्त्रको दिव्य 1000 वर्षसम्म उपासना गरे। यसरी कश्यपबाट उपासना भएको देखेर भगवान गणेश प्रसन्न हुनुभयो। कश्यप ऋषिका सामुन्ने आउनुभयो अनि आएर, हे कश्यप, हे ऋषिश्वर, तपाईले गरेको तपस्याबाट म प्रसन्न भएँ, के वरदान माग्नुहुन्छ माग्नुहोस् भनेर यसरी वरदान माग भनेपछि हजुर यदि मबाट प्रसन्न हुनुहुन्छ भने मलाई सृष्टि गर्ने सामर्थ्य प्रदान गर्नुहोस् भनेर यसरी सृष्टि गर्न सक्ने सामर्थ्यको याचना गर्नुभयो। भगवान गणेशले तथास्तु भनेर वरदान दिनुभयो। अनि अब कश्यप ऋषि सृष्टिको विस्तार गर्न लाग्नुभयो। आफ्नी दिति नाम गरेकी पत्नीबाट दैत्यहरूको सृष्टि गर्नुभयो। अदिति नाम गरेकी पत्नीबाट आदित्य आदि देवताहरू, दनु नाम गरेकी पत्नीबाट दानवहरूको सृष्टि गर्नुभयो। त्यस्तै कद्रु नाम गरेकी देवीबाट सर्प जातिको, विनताबाट चराचुरुङ्गी आदिको सृष्टि गर्नुभयो। यसरी लक्ष्य, वृक्ष, लता, समुद्र, नदी आदि विभिन्न धातु, रत्न, मोती, किरा फट्याङ्ग्रा सबै सबै चराचुरुङ्गीहरू सबै भगवानका सामर्थ्यले कश्यपले सृष्टि गर्नुभयो। सृष्टि गरेर सबैलाई भगवानको षडक्षर मन्त्र उपदेश गर्नुभयो र जाऊ बाबु हो, तिमीहरूले गएर भगवान गणेशलाई सुप्रसन्न तुल्याओ अनि सृष्टि कर्ममा प्रवृत्त हो भनेर यसरी आदेश दिनुभयो। कश्यप ऋषिको आदेश पाएर सबै गए तपस्या गर्नका निम्ति। कसैले स्तुति गरे, कसैले जप गरे, कसैले यज्ञ गरे, धेरै प्रकारले भगवान गणेशलाई सन्तुष्ट तुल्याए। सबै देवताबाट सन्तुष्ट भएर भगवान गणेश देवता ती कश्यपका पुत्र पुत्रीहरूलाई दर्शन दिनका लागि आउनुभयो गणपति गजानन भगवानको। भगवान जब त्यहाँ उपस्थित हुनुभयो सबैले भगवानको स्तुति गर्न लागे। यतोनन्त शक्ते रनन्ताश्च जीवा यतो निर्गुणाद प्रमेयाद गुणास्ते यतो भाति सर्वं त्रिधा भेद भिन्नं सदा तं गणेशं नमामो भजाम। यसरी स्तुति गरे, दिव्य वन्दना गरिसकेपछि अब के वरदान माग्छौ माग भनेर यसरी भन्नुभयो। त्यतिखेर ती सबै कश्यपका पुत्र पुत्रीले भन्न लागे, हे भगवान, हजुरको स्मरण जहिले गरिराख्न पाऊँ अनि हामीहरूलाई सृष्टि गर्न सक्ने त्यस्तो खालको शक्ति पनि दिनुहोस् भनेर यसरी वरदान माग्दा भए। अन्तिममा गणेश भगवानले तिमीहरूले गरेको स्तोत्रबाट म प्रसन्न भएँ, जाओ तिमीहरूले गरेको त्यो स्तोत्र पनि संसारमा प्रसिद्ध हुनेछ, तिमीहरूले जो मनमा चिताएका छौ त्यो पनि पुग्नेछ भनेर यसरी आशीर्वाद दिएर अन्तर्धान हुनुभयो। तब सबैले आफ्ना ठाउँमा उपासना गरे, भगवान गणेशका दिव्य मूर्तिहरूको स्थापना गरे। कसैले सुमुख नामाकरण गरे, कसैले एकदन्त, कसैले कपिल, कसैले गज लम्बोदर, कसैले गजकर्ण, कसैले विकट, विघ्ननाश, नाश, गणाधिप, धूमकेतु आदि गरेका नामबाट भगवानको मन्दिरको स्थापना गरे, मूर्तिको स्थापना गरे अनि भगवानलाई खुसी तुल्याए र यो संसारको सृष्टिक्रम अगाडि बढ्यो भनेर ब्रह्माजीले यहाँ सुनाउनुभयो। अगाडि भगवान गणपतिका द्वादश नामको महिमा बताउनुहुन्छ। सुमुखश्च एकदन्तश्च कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्ननाशो गणाधिप धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजाननः द्वादशैतानि नामानि यपठे शृणुयादपि। यी द्वादश नामहरू जसले विद्याको आरम्भ गर्दा अथवा विवाह गर्दा, गृह प्रवेश गर्दा, सङ्ग्राममा अथवा सङ्कट परेका बेला यदि पढ्छ सुन्छ मात्रै भने सबै विघ्न नाश भएर जान्छन् भनेर यी द्वादश नामका महिमाको वर्णन गर्नुभयो। अनि भगवानले द्वादश नामको महिमाको वर्णन गर्दै गर्दै अन्तिममा भन्नुहुन्छ, उक्त्वा द्वादश नामानि सर्वकार्याणि सर्वते कुर्वते गाणेशा अपि कुर्वन्ति किमत्रापि च कौतुकम्। के सिद्ध हुँदैन र यी द्वादश नामहरू उच्चारण पूर्वक गरिएको सबै थोक सिद्ध भएर जान्छ भनेर यहाँ बताउनुभयो ब्रह्माजीले। हामी पनि यिनै द्वादश भगवानका नामहरू स्मरण गर्ने गर्छौँ सदा सर्वदा सबै कार्यका अगाडि। अनि अन्तिममा भृगु र सोमकान्त नाम गरेका यी राजाको संवाद जसले श्रवण गर्छ उसको सारा सङ्कट नाश भएर जान्छ। भगवान त्यो व्यक्तिसँग परम प्रसन्न हुनुहुन्छ, अन्तिममा मुक्ति प्रदान गर्नुहुन्छ, पुत्र पौत्र आदि सन्तानको अविच्छिन्न वृद्धि गरिदिनुहुन्छ र संसारको भोग प्रदान गरेर अन्तिममा आफ्नो लोक पनि प्रदान गर्नुहुन्छ भनेर यहाँनिर वर्णन गर्नुभयो। भक्तवत्सल भगवानको, गणपति गजानन भगवानको।